सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संहिताको यो मेरो फ्रेममा तपाईँहरूलाई यो फ्लोर ब्रिज देखाइरहेको छु। यो फ्लोर ब्रिज को फुलहरू ट्रिमिङ गर्नुपर्ने बेला भइसकेको छ, अलिकति भ्याइएको छैन। अब यहाँनिर हाम्रो श्रमदान भइरहेछ, यहाँ नाचगान भइरहेछ। यहाँ हाम्रो श्रमदाता दिदी बहिनीहरूको ल हाम्रो मायावी मगरको डान्स खतरा गइरहेछ।
हेर्नु न अहिलेसम्म डोको बोक्दा बोक्दा कि गलेर एकछिन बिसाउन भनेको नाचेको नाचेकै।
श्रमदाता कहिले थाक्दैन भनेर।
ल भयो भयो भयो।
रेडी। ल सम्पूर्णमा नमस्कार छ। देश विदेशमा रहनुहुने सम्पूर्ण दाता, श्रमदाता, शुभचिन्तक सबैजनालाई।
म सुन्दै गर्छु।
यो अहिले हाम्रो यो मितेरी के अरे मितेरी पुलदेखि तलतिरको यो संरचना चाहिँ यसलाई चाहिँ प्रोटेक्सनको लागि यहाँ अहिले आज काम भइरहेछ। पुलभन्दा मुनि फ्लोर ब्रिजको तल्लोपट्टिको पनि संरचनाहरू निर्माण गरिएछ यो खोलालाई बाढीलाई बचाउनको लागि। र यो थुप्रै कामहरू चाहिँ यहाँ श्रमदानबाट, बजेट प्लस श्रमदानबाट, बजेटले मात्रै त सबै त भ्याउँदैन, अनि बाँकी चाहिँ श्रमदानबाट बनिरहेको छ। त्यसो भएको कारणले गर्दा यहाँ आउनुहुने श्रमदाताहरूलाई खाजा पानी त यसो खुवाउनु पऱ्यो, त्यत्तिकै भोकभोकै गराउने कुरो नि भएन होइन, एक दिन मात्रै होइन, यो त हरेक दिन। त्यसो भएको कारणले गर्दाखेरि मैले पनि एकजना दाताहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले कुरा गर्दाखेरि चाहिँ ल उहाँहरूलाई श्रमदाताहरूलाई चाहिँ खाजा पानीको लागि अलिकति भए पनि सहयोग गर्छु भनेर भन्नुभयो। अनि अस्ति हाम्रो सचेत धरानाको एकजना मेम्बर हुनुहुन्छ, हङकङबाट आउनुभएको, उहाँले पनि 5000 रुपियाँ यहाँ देखेर श्रमदान भएको देखेर उहाँले पनि यहाँ छोडिरहनु भएको छ। तर यो पैसा चाहिँ मेरो अर्को एकाउन्टमा पठाइदिनु भएको रहेछ, अनि नआए पछाडि बन्द भइसक्यो, एकाउन्टमा पठाउनु भएछ, अनि फेरि गर्दाखेरि ढिलो भयो 3-4 दिन। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु हाम्रो कन्दन दाईलाई पनि। र हाम्रो 15,000 चाहिँ जम्मा 20,000 पठाइदिनु भएको छ, 5,000 चाहिँ माथि यो पदमार्ग निर्माण टिमलाई र 15,000 चाहिँ यहाँको टिमलाई चाहिँ खाजाको लागि भनेर पठाउनु भएको छ। र योन्छेममा जिमी यही योन्छेममा नै होला नि होइन, त्यसो नै भन्नुपर्छ त। योन्छुमी जिमी धरान 2 हाल चाहिँ एचकेबाट चाहिँ 5,000 होइन, र क्रन्दन राई धरान 19बाट चाहिँ 15,000 गरेर जम्मा 20,000 चाहिँ हाम्रो यहाँका टिम लिडर हाम्रो ज्ञानु चाम्रे, उहाँ चाहिँ अब यो अभियानमा अहिले एकदम सक्रिय रूपमा चाहिँ फिजिकल्ली होइन, मेन्टल्ली हरेक हिसाबले चाहिँ उहाँ चाहिँ अहिले हर्के साम्पाङ अभियानमा खटिराख्नु भएको छ। थुप्रै संरचनाहरू उहाँले निर्माण गरिराख्नु भएको छ, ड्रेनहरूदेखि लिएर होइन, अहिले यो श्रम सस्कृति पार्कलाई जोगाउनको लागि प्रोटेक्सनको लागि कामहरू भइरहेछ र अझै थुप्रै हुनेछन्। यो त अब सुरुवाती हो होइन। यसमा खटिराख्नु भएको छ उहाँको टिम थुप्रै अब दिदीबहिनीहरू आएर होइन, समिति अब हाम्रो सुनिता बडामा पनि होइन, यहाँ त नजिकै भएको कारणले अलिकति सहज छ। अरू त अब उहाँहरू त धेरै तलबाट 11बाट आउनु पऱ्यो, कोही 15बाट आउँछन्, 19बाट होइन, कति गाह्रो छ क्या खासमा चाहिँ। त्यो भएको नै हामीले चाहिँ यहाँ स्थानीय नजिककाहरू पनि आइदिनु भएदेखि उचित हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ यहाँ, किनभने सबैलाई यहाँ डोर ओपन छ। कति सक्नुहुन्छ, 2 घन्टा 1 घन्टा होइन, बिहानदेखि बेलुकैसम्म भन्ने छैन, कति सकिन्छ र कति दिन सकिन्छ आएर यो सहयोग गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। त्यसमा बस्नेहरूले चाहिँ भन्नुहुन्छ हामी श्रम गर्न सक्दैनौँ, श्रमको दानको सट्टा चाहिँ हामी चाहिँ यसो खाजा खाने है, यो पनि हाम्रो श्रमदान नै भन्नुहुन्छ। र विशेष गरी विदेशमा रहनु भनेर चाहिँ यो जुन यो मिडियाको मार्फतबाट उहाँले हेरिराख्नु भएको छ हरेक यहाँको अभियानहरू, उहाँहरू चाहिँ कति बेला गएर यहाँ श्रमदान गरौँ होइन जस्तो हुन्छ अरे क्या। त्यो उहाँलाई यो पैसा पठाउनु भन्दा पनि आफै फिजिकल्ली गएर त्यहाँ गर्न पाएदेखि कति होइन मजा आउँथ्यो होला भन्ने लाग्छ अरे। अब त्यो त सम्भव छैन, त्यो भएको कारणले पनि हामी अलिअलि यसो होइन खर्चहरू पठाउँछौँ, तपाईँहरू एकदम सक्रिय भएर लाग्नुहोस् भनेर उहाँहरूले बारम्बार भनिराख्नुहुन्छ। साँच्चै नै यसरी हरेक कुरोमा जे गर्दा पनि यसरी आइ नै हाल्छ होइन, श्रमदान के अरे आर्थिक सहयोगहरू आइरहेको छ। त्यसले गर्दा नि हामीलाई अलिकति होइन त्यही हदसम्म अब अघि नै भन्यो भोक भोगे त काम गर्न सकिँदैन, यसो पानी होइन चिया नास्ता त गर्नै पर्यो। त्यसको लागि अब बजेटबाट छुट्याइदिएको बजेटबाट त्यसलाई खानेकुरै भएन होइन। अझ बजेटको त के रहेछ भने 9 लाख भनेर छुट्याइदिएको हुन्छ, कोनी के को कोनी के को काट्दाखेरि अस्ति
भ्याट बिल अरे कि अरे तपाईँको?
बेसारमा त गोजीबाट खाजा खाने भनेर अलिकति हामीले खास त्यो हुन्छ नि के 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 अब अनुगमन समिति जाँदाखेरि यसो चियाहरू खुवाउने भनेर राखेको पनि छैन।
हजुर,
अब हामीले 5 लाख कति 25,000 आउँछ भनेर भन्यो, अनि 5,25,000को हिसाब गर्यो, भरे त के को 5 लाख 3-4 हजार मात्रै आयो भनेपछि त अब खर्च त हामीले 5,25,000 बराबरको त लगभग गरेको छौँ नि, बाँकी चाहिँ गोजीबाट हाल्नुपर्ने रहेछ। त्यस्तो छ। ल यो चाहिँ अनि हाम्रो क्रन्दन दाईलाई धेरै धेरै धन्यवाद छ।
ल अहिले पानी पर्न लाग्यो।
क्रन्दन राई चाहिँ उहाँ धरान 19 निवासी, हाल युके हुनुहुन्छ। हर्क साम्पाङ अभियानमा सायदै डोनेसन नगरेको, उहाँ आउँदाखेरि अस्ति श्रमदान पनि गर्न आउनुभयो र सायदै उहाँले डोनेसन नगरेको ठाउँै छैन। मतलब हर्क साम्पाङ अभियानमा सक्रिय, विदेशमा बसेर सक्रिय भूमिका खेल्ने नै पर्नुहुन्छ उहाँहरू। अस्ति युकेमा नि उहाँहरू निकै सक्रिय हुनुभयो र एकदम बिगेस्ट फ्यान हो, भित्र उहाँ पनि पर्नुहुन्छ होइन, थुप्रै हुनुहुन्छ, तर उहाँ पनि त्यसरी पर्नुहुन्छ बिगेस्ट फ्यान। त्यो भएर नि यहाँ उहाँ चाहिँ हरेक दिन यहाँ निहालिराख्नुहुन्छ अनि यहाँको समस्यालाई होइन उहाँले बुझेको कारणले नै यो गरेमा छ। युनछुमी जिमी धरान 2 र क्रन्दन राई धरान 19 20,000 पैसा छ यहाँ। ल यसरी आउँछ। अब यो चाहिँ त्यत्तिकै उहाँहरूले नि पठाउनु भएको होइन, यहाँ हरेक कुरो देखिरहनु छ, यहाँ पसिना बगिरहेछ चन्टलपुर घाममा होइन, बिना तलब होइन काम गर्नु भनेको त चान्चुने कुरो चाहिँ होइन नि फेरि होइन। त्यो हिसाबले नै उहाँ मूल्याङ्कन गरेर पठाउनु भएको, त्यत्तिकै चाहिँ अब अनुहार हेरेर होइन चाहिँ पठाउनु भएको होइन, यो चाहिँ परिश्रम हेरेर पठाउनु भएको। ल यो चाहिँ हाम्रो
यो मनमुटु देखेर हो।
यहाँको हाम्रो ज्यानु चामेज्यूलाई म हस्तान्तरण गरेँ।
यो यन छमन जिमी र
निर्माण।
यन्सुमा जिमी
क्रन्दन
र म पनि अलिकति मेरो आफ्नो होइन, मेरो घर चाहिँ लेटाङ मोरङ हो, नगरपालिका 2 होइन।
ए उहाँ पनि हुनुहुन्छ।
म चाहिँ यहाँ श्रम भइराखेको अवस्थामा हेर्नको लागि भनी आएको छु होइन। यो चाहिँ मेरो आफ्नो प्राइभेटबाट 4010 रुपियाँ पैसा चाहिँ
ओहो लो लो त्यही त्यहाँ टिपाउनुहोस्।
ओहो,
धनमाया श्रेष्ठ, लेटाङ मोरङ 2 है।
ल ल चाली ल
ल सम्पूर्णलाई यो चाहिँ यसो चिया पानी खाने चल्छ है त।
धनमाया श्रेष्ठ
हजुर
टिप्नुहोस् न।
लेटाङबाट पर्नुभयो होइन।
लेटाङबाट 4010।
हजुर, लेटाङ 2 हुन्छ।
हजुर लगायत हाम्रो क्रन्समा र
क्रन्दन
अब त्यस्तै हो समय होइन।
के अरे यनछोमी जिमी
युनसुमी
हजुर हजुर, लेटाङ
अनि क्रन्दन राई,
राई
मोरङ 2। म चाहिँ प्राइभेटबाटै।
उहाँहरू तिनैजनालाई उहाँ हाम्रो चेली लगायत हाम्रो दुईजना विदेशबाट पठाउनु भएको हामीलाई सम्झेर होइन, उहाँले जोस् एउटा भौतिक ग्राउन्डमा चाहिँ तपाईँजना श्रमदान गर्नु उपस्थित नहुँदाखेरि उहाँले यो श्रम नै गर्नुभएको।
हजुर
र म के भन्न चाहन्छु भनेदेखि हङकङदेखि नै पठाउनु भएको रहेछ होइन, धन्यवाद उहाँलाई धेरै धेरै। मुनिमुनि जस्तो कि यहाँ हामी श्रम सस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण समितिको म एउटा अध्यक्ष र 19 नम्बरको जुन एउटा सदस्य, हामी सम्मान हो अध्यक्ष सदस्य, तर तपाईँ जुन कागजी कारबाही र तपाईँ चाहिँ कानुनी प्रक्रियाको लागि मात्रै हाम्रो एउटा मेजर 3 मेजर 5 छुटिन्छ होइन। त्यो भएकोले गर्दाखेरि हिजो हङकङकै विषयमा अलिकति म जाँदैछु। हङकङकै विषयमा तपाईँ चाहिँ त्यहाँको चेलीले केही कुरोहरू मेरो साहबको जुन हाम्रो श्रम महागुरु नगरपिता हुनुहुन्छ होइन, हर्कराज साम्पाङज्यू, उहाँ नभएको भएदेखि आज हाम्रो चेलीसँग पनि हाम्रो भेट हुँदैन थियो।
हजुर, हामी चाहिँ अब यसो मूलवासी अभियानहरू चलाइरहन्छौँ, हेरिरहन्छौँ होइन न्युजबाटै।
ठुलो then छ उहाँको। हजुर हजुर
त्यही भएर हामीलाई चाहिँ मनमुटु छुइरहेको थियो। आफै गएर हजुरहरू समक्ष नै यसो उपस्थिति भएर एक दुईवटा कुराकानी गर्न पाउँदा नि होइन धेरै खुसी।
हजुर,
अब सरलाई त भेट्न सकिन्न होला, तैपनि।
आज चाहिँ उहाँ तल श्रमदानमै हुनुहुन्छ, आज तल भएपछि भेट्नुहुन्थ्यो।
हजुर हजुर, हुन्छ, फेरि फेरि आइहालिन्छ।
एनिवे हजुरलाई धेरै धेरै धन्यवाद। मैले दिँदै गर्दाखेरि मैले अलिकति हङकङसँग जोड्नु चाहेको के भने एउटा चेलीले चाहिँ हजुर चाहिँ लाग्नुहुन्छ।
हजुर, ल अब म चाहिँ जान्छु है, बिदा मागिदिन्छु है
ल लु
हस्,
लु लु धेरै
सबैजनालाई।
धन्यवाद।
धेरै धन्यवाद
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। हजुर त्यहाँ नवीन नाम लेखेर भन्नु।
हुन्छ,
टिप्नुहुन्छ।
र यसरी तपाईँ चाहिँ जो यहाँ भिजिट गर्न आउनुहुन्छ होइन, यो एउटा हस्
ल हवस्, धन्यवाद। मेरो धनमाया श्रेष्ठ, हजुर, लेटाङ मोरङ, अझै हजुर।
कान्छा एकछिन।
हुन्छ, धन्यवाद। ल अब समय मिल्दा फेरि फेरि।
हस् पछि चेली हजुर आउँदाखेरि यहाँ हाम्रो शिला हुन्छ, त्यो ठाउँमा हजुरको नाम रहन्छ त्यतिखेर होइन। एउटा भनौँ न त्यही विषयमा म यहाँ बोल्दै थिएँ। जस्तो कि अब मैले त्यही हङकङको विषयमा अलिकति बोल्दै गर्दाखेरि एउटा चेलीले चाहिँ तपाईँ चाहिँ हाम्रो मेरो हर्कराज साम्पाङज्यूलाई चाहिँ अलिकति तपाईँ चाहिँ केही शब्दहरू बोल्दै गर्दाखेरि हाम्रै धरानकै साथीहरूले तपाईँ चाहिँ त्यसलाई चाहिँ सेयर गर्दाखेरि धरानकै साथीहरूले तपाईँ चाहिँ कमेन्टमा चाहिँ अलिकति विदेशदेखि पैसा नपठाउनु, हर्केको चाहिँ जुन समर्थक र तपाईँ चाहिँ हर्केसँग हिँड्नेले चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गरेको छ भन्ने खालको कुरो गरिराख्दै गर्दाखेरि चाहिँ मैले त्यही भएर उहाँ चेलीलाई चाहिँ मैले हजुरहरू भोलि पछि आउनु होला, शिलामा नाम लेखेको हुन्छ, यो पैसा तपाईँ चाहिँ भ्रष्टाचार भएको छ भनेदेखि प्रुफ लिएर हामीलाई तपाईँ चाहिँ कानुनी प्रक्रियामा पुर्याउनु होला होइन। जसले लेख्नु भएको छ त्यो जो साथीले लेख्नु थियो उहाँलाई थाहा होला, म नाम लिँदिनँ होइन, किनकि हर्केको समर्थक हर्केको श्रमदाताले चाहिँ विदेशदेखि पैसा मगाई मगाई चाहिँ उहाँदेखि सहयोग गरेको आफ्नो भनौँ न पसिनाले कमाएको पैसो चाहिँ यसरी तपाईँहरूले पठाउनुहुन्छ नपठाउनु होला पनि भन्नुभएको रहेछ। तर उहाँले त्यसरी नपठाउनु होला भन्दै गर्दाखेरि अझै तपाईँ चाहिँ मनका धनीहरू देश विकास कसरी हुन्छ भनेर बुझ्ने व्यक्तित्वहरूले चाहिँ हामीलाई यसरी श्रमदाताहरूलाई खाना खर्च पानी खर्च यसरी पठाइदिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले तपाईँ चाहिँ एउटा धरानको विकासको लागि हामी उहाँहरूको लागि पनि जस्तो कि हामी यतिजना श्रमदाता छौँ अथवा 1500 1000 छौँ भनेदेखि यो श्रमदाताले तपाईँ चाहिँ 3 लाख जनताको लागि पनि गरिदिइरहेको छौँ हामी धरानको 3 लाख जनताको लागि। र 3 लाख जनताको लागि मात्रै नभएर तपाईँ चाहिँ देशव्यापी तपाईँ चाहिँ 3 करोड जनताको लागि पनि हामीले वर्ल्ड रेकर्ड पनि देखिसकेको छौँ श्रमदानबाटै होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर जुन हर्कबाद छ नि देशको तपाईँ चाहिँ विकासको क्रान्ति चाहिँ हर्कबादै हो भन्ने कुरो चाहिँ जनताले पनि बुझिसक्नु भएको छ। त्यो भएर त तपाईँ चाहिँ आफ्नो भनौँ न सेलेरीबाट चाहिँ आफ्नो खाने खर्च कटाएर परिवारको खाने खर्च कटाएर यसरी सहयोग गरिराख्नु भएको छ त, बुझ्नु भएको छ र त होइन। र तपाईँ चाहिँ अहिलेको जुन विषयमा तपाईँ चाहिँ हर्क साम्पाङ अ रिभोल्युसन नेपाल टिम भन्दै गर्दाखेरि तपाईँ चाहिँ यो चाहिँ व्यक्तिको नाम हो भनेर चाहिँ तपाईँ चाहिँ हाम्रै भनौँ न समर्थक साथीहरू पनि साइड लागिसक्नु भएको छ। त्यसरी तपाईँ चाहिँ एउटा स्वार्थ भावनाले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको नामबाट चाहिँ राजनीति गर्नु आउनुभएको थियो भनेदेखि सुरुदेखि नै नजोडिँदा हुन्छ।
सानो पर्यटक ल, आमामामा हराएको मान्छे, चिना हराएको मान्छे, अनि के अरे फोटो हराएको मान्छे यहाँ छ फेरि।
त्यो नहसाउनै दाजु। दाजुलाई अहिले धेरै गीत नहान्नु कि अहिले के भएको दाजु?
ल ए दिदी बहिनी, आमामामा कति वर्षमा भेट भयो दिदी बहिनीको?
कति वर्ष अरे? थुप्रै भयो, 2 वर्ष। हामी त्यहाँबाट हिँडेको 2 वर्ष भयो अरे।
2 वर्ष भइसक्यो र?
चैतमा हिँडेको दिदी, वैशाखमा हिँडेको 2 वर्ष।
अँ ल दिदी बहिनी सँगै हराएको, आज सँगै नै भेटियो है हाम्रो श्रम सस्कृति पार्कमा।
के भएको भन्नु नहान्नु दाजु।
कति बेला आएको यहाँ? अँ ल आज धेरै पछाडि हाम्रो बहिनीहरूलाई भेट भयो यहाँ श्रम सस्कृति पार्क घुम्न आएको बेलामा। उता पारी जाने?
म उयो
अँ ल म चाहिँ यता लागेँ ल, यहाँ काम हुँदैछ कि माथि नै आउँ, अहिले भेट हुन्छ। ल ल ल। आज नर्मल डेमा पनि आन्तरिक पर्यटकको निकै चहलपहल छ यहाँनिर। श्रमदानबाट र बजेटबाट जम्मा 9 लाखमा थुप्रै कामहरूको छ यहाँ। Welcome trust जोगाउने, रिटेनिङ वालदेखि लिएर पुल जोगाउने, यो मिनी हाइड्रोको प्रोटेक्सनदेखि लिएर यता थुप्रै छन्। यो रक गार्डनको नोजमा यहाँ पनि तल प्लम ढलाइ गरेर त्यसलाई जाली प्रोटेक्सन गर्ने कामहरू थुप्रै भइरहेछ। र यसरी पानी हल्का परिरहेछ र पनि श्रम सस्कृति पार्कमा अहिले घुम्ने पर्यटकहरूको, आन्तरिक पर्यटकहरूको भिड बढिरहेको छ दर्शक महानुभावहरू। म भने अब ल ल झाँक्री दहमा अहिले चाहिँ माछाहरू प्रष्ट देखिन थाल्यो है यहाँनिर। अब यो पोखरीभरि माछा हुनेछ, माछै माछा। ल यहाँनिर झाँक्री गुफामा अहिले यो दुईवटा समयहरू यहाँनिर जोडी भयो। अब चाहिँ यो जोडी समय यहाँ राखेको छु। यसलाई कहाँ ल्याइदिनुहुन्छ दाताहरूले, कहाँ राख्ने हुन्छ, यसरी ठाउँ हेरेर राख्नुपर्ने भएको कारणले गर्दाखेरि अब भने यहाँनिर छ यो। ल मितेरी पुलमा फोटो खिच्नेहरूको यसरी श्रम सस्कृति पार्कमा हरेक दिन आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। संरचनाहरू निर्माण भइरहेछ, अझै थप हुँदैछन्, अझै बनाउने नयाँ न्यू कमिङ प्रोजेक्टहरू आइरहेछ। यस्तो छ है हाम्रो संस्कृति पार्कमा। ल यहाँनिर चाहिँ एउटा ग्ल्याडियस कस्तो मजाले फुलेछ है। ओहो, यो चाहिँ पहिला युकेबाट राम भाइले ल्याइदिनु भएको थियो, त्यस पछाडि फेरि यो अर्को। ल आहा, यो पनि कलर कस्तो कलरको पनि रहेछ यहाँनिर। वान एम गार्डन, परेवा जोडी गार्डन पनि भन्छ यसलाई। ल यो ठाउँ चाहिँ बटरफ्लाईहरूको एकदम धेरै बटरफ्लाई पाइने ठाउँ मध्येमा पर्छ यो। यो क्षेत्रमा अहिले बटरफ्लाईहरू एकदम बढिरहेछ, किनकि फुलहरू बोट बिरुवा भएर पनि, हुन त पहिला पनि थियो तर अहिले झन् यो निकै बढिरहेछ अहिले बटरफ्लाईहरू। यहाँदेखि चाहिँ यति धेरै छ अहिले बटरफ्लाई। अब सुरु भयो बटरफ्लाईको सिजन। ल यस्तो ठुलो ठुलो भइसकेको छ बचेराहरू। अब ल यो उड्न लाग्यो है। अब चाहिँ यसरी हुर्किसकेको छ। अब चाहिँ 1 2 3 चारवटा बच्चाहरू छ। यसरी यो श्रम सस्कृति पार्कमा 2 वर्ष अगाडि रोपिदिएको यो बिरुवामा यति मजाले एउटा चराले बचेरा यहाँ हुर्काउँदैछ। हामीले के गर्यौँ भनेर भनिरहनु पर्दैन। यदि हामीले 2 वर्ष अगाडि नरोपिदिएको भएदेखि साँच्चै यो बचेराले यहाँ पार्ने थिएन, बच्चा जन्माउने थिएन। यहाँ देख्न सक्नुहुन्छ हामीले पर्यावरणको लागि काम गरिरहेछौँ, धरानको खानेपानीको लागि यो जलाधार क्षेत्रमा बिरुवा लगाएर हरियाली बनाएर यहाँको पानीको स्रोतहरू बढाउने कामहरू गरिरहेछौँ। यसले पक्कै पनि अहिलेभन्दा नि अब पछिको लागि हामीले गरेको हो यो। यहाँ बचेराहरू मजाले हुर्किँदैछन् है। याक्थुङ पाटीको निर्माण कार्य अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब मात्र कलरहरू गर्नको लागि समय चाहिएछ, कलर हुँदैछ। यसरी कम्पाउन्डको कामहरूदेखि लिएर सबै कामहरू हामीले यसरी गर्दैछौँ है। अब यो तल्लोपट्टिको कम्पाउन्डको काम यहाँनिर यसरी भइरहेछ। यहाँ ढलान हुँदैछ यहाँनिर आज। अब भने यहाँ सम्पन्न हुँदैछ। आज यो त अलि रफ भएछ यो।
ल
18 नम्बर वडाको जनप्रतिनिधि हाम्रो दिलकुमारी दिदीबाट खाजा खाने पैसा दिदी। ओहो ल, श्रम पनि गर्नुभएको छ दिदी, निरन्तर आइरहनु भएको छ।
यहाँ आएर श्रम पनि गरिहाल्नु छ दिदीले।
अब अरू अब यता सुन्नुहोस्, अब प्रश्न उता, हामी चाहिँ यता।
हजुर
काम गर्ने मान्छेहरूलाई अडाउनु हुँदैन यहाँ।
है, ल केही भनिदिनुहोस् न।
काम गर्ने मान्छेलाई अल्मलाउनु हुँदैन यसरी।
सहयोग पनि आएको
सधैँ आउनुहुन्छ।
हजुर, यति चाहिँ उहाँ पाको हुनुहुन्छ उमेरले होइन, उमेर त हुन्छ एउटा चाहिँ अब यो उमेर भनेको एउटा चाहिँ के अरे के भन्छ एउटा नम्बर मात्रै अरे भन्छन् होइन, तर उहाँ मनले यति उयो हुनुहुन्छ होइन। हेर्नुहोस्, हाम्रो हरेक अभियानको चाहिँ हरेक दिन नै उहाँ चाहिँ आइराख्नु भएको हुन्छ। म देखिरहेको हुन्छु उहाँलाई होइन, हामी सबैले देखिरहेको हुन्छौँ। आएर उहाँले के सक्नुहुन्छ सकेको कामहरू चाहिँ गरि नै राख्नु भएको हुन्छ होइन, चलाइदेखि लिएर होइन, ल यसो गर्नु उसो गर्नुपर्छ है भनेर साथ दिइराख्नु भएको हुन्छ। यसरी उहाँको हौसला, उहाँको साथ सहयोगले हामीलाई कति धेरै होइन, कति धेरै हामीलाई ऊर्जा बढ्छ। धेरै धेरै धन्यवाद दिदीलाई होइन, नानालाई यसरी सहयोग गर्नुभयो है, धेरै धेरै धन्यवाद।
ल
दिदी दिलकुमार दिदी, अलिकति तपाईँ नियमित आउनुहुन्छ श्रमदानमा, म सधैँ सोधि नै रहन्छु दिदीलाई होइन। आज सहयोग पनि गर्नुभयो, थोरै आफ्नो भनाइ राखिदिनुहोस् न।
मलाई भन्न पनि त आउँदैन नि, म खेलखेलमै म के अरे वडा सदस्य हुन्छु है।
खेल खेलमै श्रमदाता पनि।
उहाँ चाहिँ वडा सदस्य दिदी हुनुहुन्छ। यहाँ आएर हरेक दिन आएर अहिले यहाँ यसो आएर हौसला दिनुहुन्छ हाम्रो दिदीले। यसरी काम भएछ धमाधम। यहाँ अहिले मिसगिटी झार्ने कामहरू धमाधम भइरहेछ यहाँनिर। आदरणीय दर्शक महानुभाव, अहिले साँझमा रात परिसकेको छ। यो याक्थुङ पार्टीको भुइँ ढलाई गरेर यसलाई पर्निङ गर्ने काम हुँदैछ है साँझमा। बिहान अलि ढिलो सुरु गरियो यो सिलिङले गर्दाखेरि, त्यसो हुनाले साँझमा है काम गरिँदैछ बत्ती बालेर, किनकि 6 गतेको लागि 5 गते अब 23 2 दिनभित्रमा सबै सक्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि यो कामहरू एकदम छिटो गर्नुपर्ने अवस्था छ। यो साँझमा सबै गइसक्यो, त्यतिर चकमन्न छ त्यतातिर। यहाँ साँझमा यस्तो देखिन्छ राति माथिबाट। यसरी याक्थुङ पार्टीको काम धम्माधम भइरहेछ। ल यो समचौतारी एरियाबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ हाम्रो याक्थुङ पार्टी चाहिँ साँझमा यसरी काम भइरहेछ। यहाँ पुरै चकमन्न छ। यहाँ पनि हाम्रो काम जारी छ, थुप्रै कामहरू छ। यो कलरको कामहरू पनि त्यत्तिकै छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ ल यस्तो माथिबाट हेर्दाखेरि चाहिँ यस्तो छ यहाँनिरको यो भित्र काम अहिले भइरहेछ। आज जसरी पनि सक्नुपर्छ यो चाहिँ। यो पढ्नेको काम चाहिँ प्रायः यस्तै हो, यसलाई सुकेर चिल्लाउनु पर्ने भएको हुनाले निकै समय लाग्छ चाहिँ। यसरी मजाले सुकेर त्यो तान्नु मिल्छ फेरि यसलाई। यो सुक्नु टाइम लाग्ने भयो अलिकति।
आदरणीय दर्शकहरू, साँझमा गोर्खा चौतारी चाहिँ यस्तो देखिन्छ है। यहाँनिर यो ब्यालेस्टरको कामहरू सम्पन्न भइसकेछ। चिकमन्न छ यहाँ त्यो साँझमा। माथि मौनता क्षेत्र चाहिँ माथि पर्छ अनि गोर्खा चौतारी। ल यहाँ ब्याग उता गरेर छ, यहाँ कोही फिस। साँझको समयको हाम्रो आराधन, साँझमा कोही फिसहरू खेलिरहेछ। यति शान्त वातावरण छ यहाँ। यस्तो छ दर्शक महानुभावहरू। गोर्खा चौतारी निर्माणाधीन छ। अरू थुप्रै यहाँ संरचनाहरू बनिँदैछन्। यो गोर्खा स्ट्रिट, गोर्खा चौतारी स्ट्रिट पनि अब लगभग सम्पन्न हुन सकिसकेको लागेको छ। यो चेयरहरू सबै बनेर रेडी छ। त्यो चाहिँ हाम्रो धरानको श्रम संस्कृतिको साँझमै। अझ हाम्रो काम भने अझै 10 बजेसम्म, सायद 10 पनि प्लस हुनसक्छ। यस्तो छ, साँझमा काम गरिँदैछ श्रम संस्कृति पार्कलाई अझ राम्रो बनाउनको लागि। आदरणीय दर्शक महानुभावहरू, आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। हार्दिक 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 अनुरोध गर्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा।